भाइ खलकको महासचिव मेरो आदरणीय दाई निमपचीलाई पनि विशेष सम्मान गर्दछु। पच्यु तमु केन्द्रीय परिवार नेपालको छैटौं दाजुभाइ चेलीबेटी भेटघाट स्योकै एवं फो ल्होसार विविध सांस्कृतिक कार्यक्रम 2075 को आयोजनामा रहेको यो पच्यु भाइ खलकको स्योकैमा यसरी उपस्थित हुन पाएकी छु। अध्यक्ष टम दाईलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु र आजको प्रमुख अतिथि आदरणीय दाईलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। र यस कार्यक्रममा पाल्नुहुने हाम्रो पच्यु परिवारका मेरो बाबाआमा, दाई भाउजू, फुपू पुसै, दिदी भेनाजु, भाइ बुहारी, भाइ बहिनीहरू सबैलाई एकमुष्ट साइनो अनुसारको सम्मान व्यक्त गर्दै अहिले पनि म हाम्रो गुरुङहरूको पनि पच्युको कार्यक्रम रहेको हुँदा एउटा गुरुङ गीतबाट सुरु गर्न चाहन्छु आफ्नो साङ्गीतिक कोसेली। विशेष गरेर हाम्रो गुरुङहरूको पाएको थिएँ र पाती फिल्ममा मैले पनि अलि दुःखको गीत गाएको थिएँ, ट्राजेडी सङ गाएको थिएँ र सोही फिल्ममा रहेको गीत छ पाते खो पाते, मेरो आदरणीय गुरु कृष्ण गुरुङले गाउनुभएको गीत हो यो र मलाई उहाँले नै यो क्षेत्रबाट यहाँसम्म पुर्याउने एकदमै ठुलो हात रहेको छ। उहाँको गीत गाउँछु, खो पाते हो। सबैजनाले नाचेर साथ दिनुहोला है। र विशेष गरी हाम्रो टुकी फिल्मका निर्मात्रीहरू हुनुहुन्छ मेरो आदरणीय दिदी भाउजू, सबैजना स्टेजमा आएर नाचिदिनु होला। र विशेष गरी यो कार्यक्रम यत्रो ठुलो कार्यक्रम आयोजना गर्ने बेलामा एकदमै भार परेको छ मेरो आदरणीय भाउजू दिलु भाउजूलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। भाउजूलाई एकदम विशेष धन्यवाद पनि दिन चाहन्छु। र यसै गरी हाम्रो पछि साँझ हुँदैछ चैतको 1 गते, त्यो कार्यक्रमको पनि हाम्रो भाउजूले एकदम ठुलो जिम्मेवारी लिनुभएको छ। हामी धेरै पटक मिटिङ पनि बस्यौँ भाउजूसँग। भाउजूलाई सबैजनाले साथ दिनुहोला। हाम्रो दाई पनि आइपुग्नु भएको छ, अध्यक्ष दाई, उहाँ हुनेछ भन्ने आशा गरेको छु। ट्र्याक बजाइदिनु होला। भेनाजु, मणि भेनाजु लगायत अर्को क्यामेराम्यान पनि हुनुहुन्छ, यहाँलाई सबैलाई सम्मान। र मसँगै रहनु भएको छ चर्चित कलाकारहरू लोकदोहोरी गायिका गुरुङ फिल्मको नायिका सबिना बहिनी र नवदीप प्यारी बहिनी चलचित्र गुरुङ चलचित्रका नायिका हुनुहुन्छ प्रीति गुरुङ। सबैजनालाई सम्मान नाच्नलाई मलाई साथ दिनुहोला। हाम्रो भाउजू एकदम कसिएर आउनु भएको छ, भाउजूलाई सम्मान व्यक्त गर्न चाहन्छु। हुनुहुन्छ, नाच्न आइदिनु होला।
हुनुहुन्छ अध्यक्षज्यू, प्रमुख अतिथिज्यूहरू पनि आएर नाचिदिनु होला। यसपछि सालैजो गीत। गीत गाउँछु र यो सालैजोलाई अब भने मेरो एउटा सालैजो गीत गाउँदैछु।
हेलो
यो सालैजो गीतमा मलाई साथ दिनुभएको छ चर्चित लोकदोहोरी गायक भाइ, हाम्रै पछि खलकको भाइ हुनुहुन्छ राजु गुरुङले भने शब्द सङ्कलन गर्नुभएको छ।
हेलो,
चर्चित लोकदोहोरी गायक शंकर बिरही गुरुङ उहाँ हामीसँगै हुनुहुन्छ यतिखेर। सबैजनाले नाचेर साथ दिनुहोला। विशेष गरी मुस्ताङबाट आउनुभएको छ हाम्रो दाई, मनाङदेखि आउनुभएको छ हाम्रो दाई सोलबहादुर पछि गुरुङलाई, उहाँलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। ट्र्याक बजाइदिनु होला।
सबैलाई नमस्कार। सालैजोमा नाचौँ सबै, हे सबै नाच्न आउनु होला। हाम्रो युवा परिवारको तर्फबाट धेरै प्रस्तुति छन् अझै, एकैछिन यो सालैजोमा नाचौँ। हाम्रो दिदीबहिनीहरू भेना पुसै दिदीहरू अलिक चर्को गरिदिनु भाइ मोनिटर।
विशेष गरी यो पछि भाइ खलकको कार्यक्रमबाट मेरो आदरणीय दाई जगत भोजीलाई पनि सम्झन चाहन्छु। यतिखेर दाई हामीसँगै हुनुहुन्थ्यो पोहोर, यति बेला आउनुभएको छ, उहाँको ठुलो हात रहेको छ।
हिँडौला सँगसँगै, सधैँभरि हिँडौला सँगसँगै। धेरै धेरै धन्यवाद छ सबै हाम्रो भाउजूहरू, दिदीबहिनीहरू, त्यसै गरी हाम्रो दाईहरू, भेनाहरू, सबैलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्छु। हाम्रो प्रमुख अतिथिज्यू, त्यसै गरी हाम्रो अध्यक्षज्यू, महासचिवज्यू, सबैलाई धन्यवाद छ। योभन्दा अझै धेरै गीत सुन्न, धेरै नाच्नको लागि चैत्र 1 गतेको समय हाम्रो भची परिवारले छुट्याएको छ। दिपेन्द्र सभागृह पृथ्वी यो सभागृह चोकमा शर्मिला गुरुङ, राजु गुरुङ, दुर्गा गुरुङ दाई, त्यसै गरी दुर्गा गुरुङ फुपूदेखि लिएर थुप्रै भोजी कलाकारहरूको बेजोड प्रस्तुति रहनेछ चैत्र 1 गते सभागृहमा। त्यसैले त्यहाँ पनि आइदिनु होला भन्दै यो माइक्रोफोनमा हाम्रो सङ्गठन विभाग प्रमुख हाम्रो प्रणव भाइले यो माइक्रोफोन हस्तान्तरण गर्छु। Thank you very much, thank you.
धन्यवाद छ आदरणीय दाजु वरिष्ठ लोकदोहोरी गायक आफैमा कुशल क्षमतावान शंकर बिरही दाजु र आदरणीय दिदी दुर्गा दिदीलाई विशेष सम्मानका साथ धन्यवाद दिन चाहन्छु। र अब पनि